समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 19 गते आइतबार, तदनुसार ईस्वीय संवत 2019 अक्टोबर महिनाको 6 तारिक, श्री साके 1941, नेपाल संवत 1139। आज आश्विन शुक्ल पक्षको अष्टमी तिथि। आज परिधावी नामक संवत्सर रहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। ऋतु शरद नाम गरेको ऋतु रहेको छ भने पूर्वाषाढा नक्षत्र, अतिगण्ड नाम गरेको योग तथा क्रमशः बालव नाम गरेको करण रहेको छ। अवश्य दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ समय। त्योभन्दा पहिले आज महाअष्टमीको व्रतको दिन पनि रहेको छ। यो हाम्रो नवदुर्गाको अन्तर्गत आज महाअष्टमी व्रतको दिन पनि रहेको छ। अब हामी प्रस्तुत गर्दैछौँ आजको शुभाशुभ समय कस्ता छन् त आजका समयहरू। सदाका दिनमा हामीले बताउने गरे झैँ आज बार्नुपर्ने समय राहुकाल रहेको छ। दिउँसोको 4:21 देखि लिएर 5:48 जाँदासम्म। यो समयसम्म कुनै नयाँ कार्यहरूको थालनी गर्ने, कुनै नयाँ वस्तुहरू किनमेल गर्ने, त्यस्ता कार्यहरू, यात्राहरूमा निस्कने कार्यहरू नगर्नुहोला। हामीले सदाको दिनमा बताए जस्तै यो समयमा परेका कार्यहरू सफल हुन अत्यन्त गाह्रो हुने गर्दछ। तसर्थ यो समयलाई सकेसम्म बार्ने कोसिस गर्नुहोला। त्यसै गरी कस्ता छन् त बिहानदेखि साँझसम्मका आजका समयहरू, त्यो बताउन गइरहेको छु। सुरुमा आज बिहान 6:04देखि लिएर 7:32 जाँदासम्म उद्वेग बेला रहेको छ। यो बेला सदाका दिनमा बताए जस्तै अशुभ बेला हो। त्यसै गरी चर बेला रहेको छ बिहानको 7:32देखि लिएर 9 बजेसम्म, यो बेला मध्यम बेला रहेको छ। त्यसै गरी लाभ बेला रहेको छ बिहानको 9 बजेदेखि लिएर 10:28 जाँदासम्म, यो राम्रो बेला हो। त्यसै गरी अमृत बेला रहेको छ 10:28देखि लिएर 11:56 जाँदासम्म, यो सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसै गरी काल बेला रहेको छ यो 11:56देखि लिएर दिउँसोको 1:25 जाँदासम्म रहेको छ, यो अत्यन्त अशुभ बेला हो। त्यसै गरी शुभ बेला रहेको छ 1:25देखि लिएर 2:53 जाँदासम्म, यो शुभ बेला रहेको छ। त्यसै गरी दिउँसोको 2:53देखि लिएर 4:21 जाँदासम्म रोग बेला रहेको छ, यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसै गरी उद्वेग बेला रहेको छ 4:21देखि लिएर 5:51 जाँदासम्म, यो बेलालाई पनि अशुभ बेला मानिन्छ। अवश्य दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै हामीले नयाँ कार्यहरू थालनी गर्दा, कतै यात्रामा निस्कँदा, कुनै वस्तुहरू किनमेल गर्दा यहाँका उद्वेग बेला, त्यसै गरी काल बेला र रोग बेलालाई हामीले तर्काउनु पर्ने हुन्छ। त्यो बेलामा कुनै पनि कार्य थालनी नगर्दामा नै उत्तम हुने ज्योतिषशास्त्रीय मान्यता रहेको छ भने यो चर समयलाई चाहिँ कुनै गतिशील कार्यक्रमहरू गर्नको लागि कुनै चिजहरू किनेर बेच्नु छ, त्यस्ता कार्यहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ भने क्रमशः शुभ, लाभ र अमृत बेला चाहिँ राम्रो मानिन्छ। यिनी मध्येमा पनि अमृत सबैभन्दा राम्रो, त्यसै गरी लाभ, शुभ क्रमशः पछिल्लो स्तरका राम्रो समयहरू मानिन्छन्। दर्शक महानुभावहरू, हामीले यो समय बताउने क्रममा नेपालको राष्ट्रिय समयअनुसार बताएका हुन्छौँ। हजुरहरू जहाँबाट पनि हामीलाई हेरिराख्नु भएको छ, हामीलाई जहाँबाट पनि सुनिराख्नु भएको छ, तपाईँहरूको ठाउँको केही समय 5-10 मिनट फरक हुनसक्छ यो केन्द्रीय समयभन्दा। तसर्थ यदि हजुरहरूलाई आफ्नो ठाउँको स्थानीय समय ज्ञान छ भने त्यो समय घटाएर अथवा बढाएर यो समयलाई प्रयोग गर्न सक्नुहुन्छ, अथवा हजुरहरूलाई त्यो सम्भव हुँदैन भने यो समयमा अगाडिबाट 10 मिनट जोडेर र पछाडिबाट 10 मिनट घटाएर, जस्तो कि आजको अमृत समय रहेको छ बिहानको 10:28 देखि लिएर 11:56 जाँदासम्म। यस्तो बेलामा 10:28 ठाउँमा 10:38 र 11:56 ठाउँमा 11:46 अथवा 10:38देखि 11:46सम्मको समयलाई यसरी प्रयोग गर्नुभयो भने चाहिँ हजुरहरूका हरेक कामहरू अवश्य पनि सफल हुनेछन्। हवस् त दर्शक महानुभावहरू, यो त हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग, तत्पश्चात आजको शुभाशुभ समय। अब यसपछि प्रस्तुत गर्न गइरहेका छौँ आजकै हजुरहरूकै शुभाशुभ राशिफल। सुरुमा मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको समय राम्रो देखिएको छ। विगतमा रोकिएका कामहरू बन्दै जाने देखिन्छ। कार्यको क्षेत्रमा नयाँ जिम्मेवारीहरू पनि हात लाग्न सक्नेछन्। आफ्नो जाँगर र आँटलाई साथमा लिएर अघि बढ्नुहोला, सफल हुनुहुनेछ आजको दिनमा मेष राशि हुने महानुभावहरू। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा धार्मिक तथा आध्यात्मिक क्रियाकलापहरूमा संलग्न हुन सक्ने समय रहेको छ। आफ्नो व्यवहारले सबैको मन पगाल्ने दिन रहेको छ। प्रेम तथा दाम्पत्य सम्बन्धमा पनि मधुरता छाउनेछ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा लामा छोटा यात्राहरूको सम्भावना भए पनि सवारी साधन प्रयोग गर्दा सचेत रहनुपर्ने देखिन्छ। खानपानमा ध्यान नदिँदा शरीरमा अस्वस्थता देखिन सक्छ, सजग रहनुहोला। मन्दिरमा जाने, भगवानको दर्शन गर्ने गरेमा हजुरलाई आजको दिनमा राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा कुरा काट्नेहरू हारेर जाने देखिन्छ। गरेका कार्यको उचित मूल्याङ्कन हुनेछ। सभा समारोह तथा जमघटमा सरिक हुने अवसर मिल्न सक्नेछ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा टाढा गएको धनराशि पुनः आफ्नै हातमा आउने सम्भावना रहेको छ। आर्थिक आम्दानी बढ्दा मन प्रसन्न रहनेछ। खर्चमा केही नियन्त्रण गरेर अघि बढ्नुहोला, दिन सफल रहनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा पढाइ लेखाइमा सोचे जस्तै उन्नति हातमा आउने देखिन्छ। तपाईँको बौद्धिकताको प्रशंसा गर्नेहरू बढ्नेछन्। नयाँ ठाउँमा घुम्ने, नयाँ कुरा सिक्ने विविध अवसरहरू मिल्न सक्नेछन्। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। आफ्नै मित्रहरूसँग मनमुटाव हुन सक्छ, सजग रहनुहोला। सम्बन्धमा एक अर्काको भावना नबुझ्दा समस्या उत्पन्न हुन सक्नेछ। मनमा तनाव पनि बढ्न सक्नेछ। विशेष गरेर सङ्गीत, साहित्य तथा अन्य मनोरञ्जनात्मक क्षेत्रमा दिन व्यतीत गर्नु नै राम्रो हुनेछ हजुरहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा आफ्नो चल अचल सम्पत्तिमा वृद्धि हुने देखिन्छ। आवश्यक ठाउँमा लगानी गर्न सकिने समय रहेको छ। नयाँ वस्त्र तथा साधनहरू जोड्न सकिने समय रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा समय राम्रो देखिन्छ। अरूको प्रशंसाले गर्दा केही गर्ने जाँगर बढेर आउनेछ। लामो समयदेखि छुटेका आफन्तहरूसँग भेटघाटको अवसर मिल्न सक्ने देखिन्छ। शरीरमा शक्ति बढेको समेत अनुभव हुन सक्नेछ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा परिवारमा आफ्ना प्रियजनहरूलाई स्वागत सत्कार गर्न पाइने देखिन्छ। धेरै समयदेखि गर्न चाहेका काम सम्पन्न गर्ने समय रहेको छ। मिष्ठान्न भोजनको समेत सम्भावना देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा अनावश्यक ठाउँमा अत्याधिक खर्च बढ्न सक्छ, सजग रहनुहोला। विलासिताका सामग्रीले पैसा धेरै नष्ट गर्न सक्छन्। पैसा खर्चमा नियन्त्रण गर्न सके दिन राम्रो नै हुनेछ। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनमा पैसाले पछ्याउने खालको समय रहेको छ। खर्च आफ्नै गतिमा भए पनि आम्दानीले खर्चलाई जित्ने देखिन्छ। रमाइलो भेटघाट तथा यात्राको सम्भावना रहेको छ। अवश्य दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौँ आजको पञ्चाङ्ग, तत्पश्चात आजको शुभाशुभ समय र मेषदेखि मीनसम्मका आजका राशिफलहरू। दर्शक महानुभावहरू, राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरू आफ्नो अथक परिश्रम, आफ्नो मेहनत र आफ्नो सकारात्मक स्वभावलाई हतियार बनाएर अघि बढेको खण्डमा अवश्य पनि जीवनमा सफल हुनुहुनेछ र आजको दिन पनि सफल रहनेछ भन्दै आफ्नो कर्ममा विश्वास गर्न अनुरोध गर्दै आजको राशिफललाई यहीँ बिट मारौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।
नमस्कार समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्।
के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.कममा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.comमा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले samacharparty.comको फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।